भर्खर मैले थाहा पाएँ कि युट्युब आइडी पनि फ्रिज हुँदो रहेछ। अनि मेरो चाहिँ फ्रिज भइरहेको रहेछ। साथीहरू, यो कत्रो बाख्राले दुध खाएको, माउ जत्रै छ, माउ जत्रै बाख्राले। हेलो नमस्ते सेवा दर्शन सबैजना मेरो युट्युब फ्यामिलीलाई फेरि पनि स्वागत छ यो पूर्वेली डन युट्युब च्यानलमा। आयो तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, स्वस्थ रहनुहुन्छ होला, व्यस्त रहनुहुन्छ होला, मस्त रहनुहुन्छ। आफ्टर लङ टाइम पछि फेरि पनि तपाईँहरूको माझमा मैले एउटा भिडियो लिएर आएको छु गाइज। यो देखेपछि थाहा पाउनुहुन्छ होला आज म कहाँ जाँदैछु र कस्तो भिडियो तपाईँहरूको अगाडि आउँदैछ भनेर त तपाईँहरूले थोरै थोरै त थाहा पनि पाइसक्नुभयो होला। आजको भ्लग छ गाइज घाँस काटेको, घाँसमा जाँदै माथि जङ्गलको छेउमा। अनि पुरै आज पनि भिडियो चाहिँ नबनाउनु पर्यो भनेर सोचिरहेको थिएँ। अनि फेरि धेरै भयो भिडियोहरू नहालेको। विशेष भिडियो चाहिँ किन आउँदैन भने नि गाइज, एकदम धेरै इन्टरनेटको समस्या छ। इन्टरनेटको समस्याले गर्दा चाहिँ तपाईँहरूको माझमा डेली मैले भिडियोहरू पोस्ट गर्न पाइरहेको छैन। बेलुका बेलुका नेटै चल्दैन। अनि एउटा भिडियो, छोटो भिडियो पोस्ट गर्न पनि धेरै समय लाग्छ होइन। चाहिँ तल देख्दै हुनुहुन्छ, यो चाहिँ हाम्रो घर हो। अनि यहाँ हाम्रो घरमा चाहिँ टक्क काग उड्दै थियो, कता गयो। अनि गाउँको मुहार चाहिँ यस्तो छ अहिलेलाई, पुरै पानी पुनः हालेको छैन। घाम चाहिँ अहिले अलिअलि लाग्दैछ, नत्र भए अघि धुम्म थियो पुरै। अनि ल साथीहरू, म चाहिँ यहाँ माथिको रोडमा आइपुगिसकेको छु। अनि यो रोड पुरै रोड चाहिँ यतातिर घाँस के अरे दाउरा काठ काटेको छ। अनि बाख्रा पनि यता चरिरहेछ। अनि ठक्क लाएर म भुचुर जाँदा म पनि रोडै रोड हिँड्छु। बाख्राको पाठा पनि यहाँ छ। कले हेर यसले घाँस खाएको, कस्तो खतरा घाँस खान्छ हौ। अनि पुरै पानीले बिगारेको रोड, खौलो र खौली। यता पनि रहेछ बाख्रा, यता तलतिर पनि रहेछ बाख्रा। अनि यो रोड चाहिँ के साह्रो बिगारेको कुनि, आम्मामा अट बहुत खतरा छ रोड। पुरै युट्युब आइडी फ्रिज हुँदो रहेछ, मलाई थाहा थिएन। अनि त्यो फ्रिज भएपछि चाहिँ जब फ्रिज हुन्छ नि, अनि चाहिँ भ्युजहरू नजाने, सब्सक्राइबरहरू नबढ्ने त्यो कारण आउँदो रहेछ। अनि भर्खर भर्खर मैले थाहा पाएँ। अनि यो फ्रिजबाट फेरि यो जेलबाट यो फ्रिजबाट उकास्नलाई चाहिँ, बाहिर निकाल्नलाई चाहिँ फेरि कन्टिन्यू भिडियोहरू हाल्नुपर्छ अरे। अनि दिन नै दिन पुरै कम्तीमा एक महिना हाल्नुपर्छ अरे। अब थोरै न हाम्रोमा फेरि नेट चल्दैन, त्यस्तै दिनकै दिन हाल्नलाई कहिले कहिले चल्छ। अनि बडो समस्यामा छु गाइज, सबैजना मिलेर चाहिँ मेरो आइडीलाई उकास्नुपर्छ। यो चाहिँ जेलखानाभित्र परिरहेछ मेरो आइडी, यो च्यानल सबैजनाले सहयोग गर्नुहोस्, निकाल्नुपर्छ है त गाइज, तपाईँहरूलाई अनुरोध। ल अब चाहिँ लगभग मैले यतैतिर काट्छु होला घाँसहरू। अब यस्तै ठट्नेहरू लाने हो, पुरै तलतिर माथितिर रहेछ, तर पस्नलाई एकदमै धेरै अप्ठ्यारो हो कि क्या हो। हेर्नुहोस् त ल, आम्मा यो माथितिर त छ नि घाँस त, फेरि पस्न अनि बोकेर झार्न अप्ठ्यारो रहेछ साथीहरू, के गर्नु। यता पनि फेरि पुरै वस्तुले खाइदिइहालेको हो क्या हो, कसरी मैले घाँस झारी पुऱ्याउने त। ल अब चाहिँ त्यतिर सुरु गर्नु पर्ला। ल गाइस, अब म चाहिँ यता घाँस काट्दैछु होइन। अब पुरै घाँस चाहिँ यसको।
बहुत गाह्रो यार, पसिना आयो गाइस। अब चाहिँ लगभग लगभग भारी पुग्न लाग्यो, अन्तिम अन्तिममा छु। अनि उफ।
ल है साथीहरू, म चाहिँ घाँस भारी लिएर फर्किँदैछु। आज चाहिँ त्यस्तो धेरै ल्याएको छुइनँ मैले, थोरै थोरै ल्याएको छु घाँस। ल हेर्नुहोस् है त। ए आमा, यो कत्रो बाख्राले दुध खाएको, माउ जत्रै छ, माउ जत्रै बाख्राले दुध खाइरहेको छ। के हो, के होला यो? हेत्तेरी, काम आउलाई नि गाह्रो छ नि हो। लै लै हेर्नु है त, यो पुरै यो बाख्रा माउ जत्रै छ। यत्रो ठुलोले तँलाई दुध खानु लाज लागेन? हँ? कस्तो रहेछ, यत्रोले दुध खाँदै बसिरहन्छ हौ। ल ल ल ल ल ल ल, तेरो माउभन्दा ठुलो भएपछि चाहिँ दुध खान्छस्, फडा त फडा रहेछस्।
ल गाइस, उफ, आजको अब घाँस भारी पनि पुग्यो। मैले यहाँ तल चौतारो ल्याइसकेँ, मैले बिसाएको छु, पछाडि देख्दै हुनुहुन्छ पुरै ठट्नेको घाँस लिएर आएको है मैले चाहिँ आज। र आजको भ्लग पनि अब म यहीँ नै अन्त्य गर्छु। त्यस्तो धेरै राम्रो त छैन, तैपनि गाउँले जीवनयापन चाहिँ यसरी हुन्छ। घाँसहरू चाहिँ हामी यसरी काट्छौँ होइन। अहिले जङ्गलमा पुरै प्रशस्त मात्रामा घाँस छ, अझै पलाउने बेला हुँदैछ, अझै कोही कोही पलाइसक्यो। अब सबै कुराले पाउला फेर्दैछ। जङ्गलतिर हरेक कुराहरू पाइन्छ अहिले। अनि हामी यसरी घाँस काट्छौँ। र आजको भ्लग चाहिँ यति नै म राख्छु गाइस, किनकि अब फेरि धेरै लामो पनि पोस्ट हुनलाई धेरै समय लाग्छ। त्यही छ समस्या, त्यही भएर चाहिँ तपाईँहरूको माझबाट आजको गाउँले भ्लग साथै पूर्वेली डन युट्युब च्यानलबाट म युसन राई पनि बिदा हुन्छु। सधैँभरि यसरी नै हेर्नको लागि सब्सक्राइब गर्न कहिले पनि नभुल्नुहोला। Bye bye guys, see you next vlog.